कमलामाई मन्दिर प्रवेश गर्ने द्वार चाहिँ यहाँ रहेछ। यो बाटोको साइडमा भए पनि कसैले यो आँपहरू चाहिँ नटिप्ने रहेछन् कि है। बाटो एक भनेपछि जुन घरमा बस्नुभएको थियो उहाँको चाहिँ आमा हुनुहुन्छ। आमा हजुर कति वर्ष पुग्नुभयो?
82।
82 वर्ष पुग्नुभयो होइन?
अँ।
हजुरको नाति नातिना?
नाति नातिना कुराहरू साध्य छैन, 45 रह्यो पनाति पनातिना।
हेलो एन्ड नमस्ते, माइसेल्फ सोबु। आज हाम्रो ट्राभलिङको 6 डे हो। बुटवल टु पूर्वी नेपाल ट्राभलिङमा चाहिँ हामी हिँडिरहेको थियौँ है। हिजो राति चाहिँ हामी कटारीमा नाइट स्टे गऱ्यौँ। त्यहाँको अब जहाँ हामी स्टे गऱ्यौँ त्यो चाहिँ होमली इन्भाइरोमेन्ट थियो। जुन घरमा हामी बस्यौँ त्यही होटलले चाहिँ त्यही खाना पनि खायौँ। अरू ठाउँमा चाहिँ हामीले 1000 रुपियाँ रेन्ट मात्रै तिरेको थियौँ रुम रेन्ट भने, त्यहाँ चाहिँ पोर्क खाना अनि रुम रेन्ट को जम्मा 1000 रुपियाँ लाग्यो है। हामीलाई चाहिँ एकदमै सस्तो पऱ्यो जस्तो लाग्यो। खाना पनि मिठो थियो, बस्न पनि सफा थियो। र अहिले चाहिँ हामी कटारीदेखि हिँडिसक्यौँ। आज चाहिँ हामी चितवन पुग्ने हाम्रो लक्ष्य छ है। हेटौडा चाहिँ 186 किलोमिटर रहेछ यहाँबाट, र त्यहाँबाट चाहिँ हामी फेरि चितवनतिर लाग्नुपर्ने हुन्छ। हाम्रो पुन्टे बाइक पनि हिँडिरहेको छ, रमाइलो लागिरहेको छ भन्नुभएको सरले पनि यतातिर। Swastika hotel, fast food, food, food.
ए फुडको लागि चाहिँ आफू पहिला पहिला अगाडि अगाडि गएर सोध्ने बुझ्ने, बाटो कता हो सोध भन्दाखेरि चाहिँ नमान्ने।
अहिले चाहिँ हामी सिन्धुलीको रानीबासमा छौँ है। पानी परेर एकैछिन यहाँ यसो चिया पानी खाउँ भनेर बसेको र यहाँ चाहिँ यति राम्रो आँपहरू फलिरहेको रहेछ कि हाम्रो घरतिर चाहिँ पुरै अस्तिनाको हावाहुरीले आँपहरूको फुलै खसालिदिएको थियो है। यहाँ त कति धेरै आँप यस्तो मजाले फलिरहेको छ कि यस्तो हेर्दा पनि रमाइलो लाग्ने। र यो बाटोको साइडमा भए पनि कसैले यो आँपहरू चाहिँ नटिप्ने रहेछन् कि है। हाम्रो घरतिर त अब बाटोको साइडहरूमा हुन्छ भने टप्प टप्प टिपिदिने कि। अनि यो गाउँ पनि कति राम्रो हेर्नु न, जङ्गलको यता चाहिँ जङ्गल छ, जङ्गलको बिचमा यता खेतहरू छ। अनि यो बाटोको साइडमा चाहिँ होटेल। अनि हामी चाहिँ कुन होटेलमा आएको छौँ भन्दाखेरि यहाँ बोर्ड रहेछ है, लेखिएको छ कि ल होटल सुमनदीप रानीबास 14 मा चाहिँ हामी एकैछिन रोकेको छौँ। कस्तो म चाहिँ एकदम हङ्ग्री पर्सन भएको कारणले छिनछिनमै भोक लाग्छ है। यो पक्कै पनि म मोटाउने सङ्केत होला। अनि यो पुन्टेलाई चाहिँ हामीले कहाँ राखेछौँ भन्ने लोकेसन पनि म बताइदिन्छु। यता बाहिर चाहिँ पानी परेछ, सो मैले चाहिँ पुन्टेलाई यहाँ सरलाई भित्र राख्नु न भनेर अलिकति भित्र राखिदिइरहेको छु। ल एकछिन यहाँ पानी हल्का बिसाएर चियाहरू खाइसकेपछि हामीले चाहिँ हाम्रो यात्रा अगाडि बढाउनेछौँ। आज चाहिँ हामी चितवन गएर हाम्रो छेमाको घरमा जाने भनेर प्लान छ। छेमाले चाहिँ पहिल्यैदेखि बोलाइराख्नु भएको थियो, आइज नानी आइज भन्दै। अब त्यतिखेर टाइमै नमिल्ने है। आज चाहिँ चितवन जाँदै त छेमाकोमा नै यसो भिजिट गरेर जाने भन्ने प्लान छ। हेरौँ कतिखेर पुगिन्छ। अब पानी परिरहेको कारणले हाम्रो अलिकता गति पनि स्लो स्लो भइरहेको छ। उहाँ चाहिँ गएर यसो चिया पानी भन्दै गर्नुभएको छ भने म चाहिँ बसिदिएँ कुर्सीमा। अब चाहिँ चट्ट लाएर चिया पानी खाएर एकछिन पानी बिसायो भने ठिकै छ, नत्र रेनकोट त छँदैछ हामीसँग है। रेनकोट लाएर हिँडिदिने हो। चिया खाँदैछौँ, सरजीले पनि चिया खाँदै हुनुहुन्छ।
खाना पर
ओइ
हवस् त।
चिया खाइदिनु भयो होइन। अनि एउटा सानो पप्पी आएको रहेछ। लौ पप्पी, ओ पप्पी यो खाऊ के?
भुइँमा राख्दै भुइँमा।
ए कुकुरलाई बिस्कुट लास्टै मनपर्छ है।
मनपर्ने होइन, अब छैन त अनि।
ए मासु पनि मनपर्छ तर मासु छैन।
बिचरा बच्चासँग रहेछ,
ए भेज हेर्नु न
नजिकै होला नि त।
चिया बिस्कुट।
एउटा खाऊँ के चिया बिस्कुट।
मगाउनु न, उत्तिखेरै भ्याइदियो त बिस्कुट त। राइटतिर हेटौडा रहेछ 136 किलोमिटर। र अघिसम्म पानी परेको मौसम थियो, अहिले चाहिँ हल्का घाम लाग्ला जस्तो भएको छ है। अब हामी लाग्यौँ हेटौडातिर। हो कि होइन? हो, कमलामाई मन्दिर प्रवेश गर्ने द्वार चाहिँ यहाँ रहेछ। पूजा गर्न भनेर पुरा बाख्राहरू पनि बोकेर आइरहेको छन् है। एकदम प्रसिद्ध मन्दिर रहेछ। तर हामीसँग समय कम भएको कारणले मन्दिर हामी भिजिट गर्न चाहिँ पाइएन। त्यति टाढो दर्शन एउटा अचम्मको कुरा चाहिँ अलिकति कष्टकर ठाउँ अनि अलिकति उचाइ भएको ठाउँमा नै देवी देवताहरूले बास गर्नु हुँदो रहेछ। जस्तै हेरौँ न, यो हाम्रो मनोकामना मन्दिर, त्यसै गरी सुपा देउराली। अनि हामी एकचोटि भिजिट गर्नु गएको थियौँ नि इन्डिया, के गरी
केदारनाथ,
केदारनाथ। त्यसै गरी हामी मुस्ताङ पनि गएको थियौँ। त्यो ठाउँको नाम के गरे?
मुक्तिनाथ र काठमाडौँ।
सिन्धुली बजारमा आयौँ। अब चाहिँ हामी लाग्यौँ हेटौडातिर। 120 किलोमिटर देखाइरहेको छ। र यो देख्न सक्नुहुन्छ कृषि विकास कार्यालय सिन्धुलीको बाटोहरू सफा छ। अनि हेटौडा जाने बाटो भनेर त ठ्याक्क अगाडि चाहिँ यसो हामी जस्तो यात्रीहरूलाई सजिलो होस् भनेर चिन्ह देखाइएको छ। अब हामी लाग्यौँ सिन्धुलीदेखि हेटौडातिर। हेरौँ कति बेरमा पुगिन्छ। यो हाम्रो बाइकमा अटो रोक्ने ठाउँ, यो सिन्धुलीको बस पार्क होला होइन? हामी त बस पार्कतिर पनि देखियो हो। अब हेटौडा जाने कता हो त हामी? यता हो। सिन्धुलीको बस पार्कदेखि जानुपर्ने रहेछ राइट साइड। हेटौडा 120 किलोमिटर। सिन्धुली कस्तो रहेछ भन्ने कुराको जिज्ञासा लागिरहेको थियो। ल सिन्धुली यस्तो रहेछ भन्ने पनि देखियो है। बाटै बाटो भए पनि मदन भण्डारी लोकमार्गदेखि चाहिँ हामी लेफ्ट साइडतिर लाग्यौँ। बाटो चाहिँ यहाँ अब रोडहरू स्विमिङ पुलहरू सहितको रहेछ। सानसानो स्विमिङ पुलहरू छ यो रोडमा, गाडाङ गुडुङ गाडाङ गुडुङ छ।
त्यही भएर बाइक सिक्दाखेरि एट घुमाउन पर्छ।
बाइक सिर्फ एक घुमाउनु कारण चाहिँ हो यस्तै बाटोहरूमा चाहिँ चलाउन सजिलो होस् भनेर चाहिँ त्यो ट्रायलहरूमा एट हुने रहेछ है साथीहरू। त्यसरी ट्रायल दिँदाखेरि ओहो एट भनेपछि त्यो भाइले चाहिँ पुरा हाई गरिरहेको है सिन्धुलीको भाइलाई। पछि गएर भिडियो हेऱ्यो भने भिडियो मार्फत चाहिँ हाई अहिले चाहिँ भनिदिएँ मैले। गाडाङ गुडुङ गाडाङ गुडुङ बाटो। हामी चाहिँ अहिले धमिले भन्ने ठाउँमा आयौँ, करिब 11 बजेर 45 मिनटतिर। अनि यहाँ चाहिँ खरबुजाहरू रहेछ है। उहाँलाई चाहिँ खरबुजा एकदम मनपर्छ, सो एउटा खरबुजा लिएर जाउँ भनेर आएको। यस्तो खाले खरबुजा चाहिँ राख्नुभएको छ। खरबुजा लिएर जाने हो अनि बाटोमा गएर खाने। यसले चाहिँ पानीको आवश्यकतालाई पुरा गर्छ। यहाँ चाहिँ खरबुजा जोख्दै हुनुहुन्छ है। चट्ट लगाएर खरबुजा लिएर हामी धमिलेबाट अगाडि लाग्यौँ। अब एक ठाउँमा जाने हो अनि पुन्टेलाई पनि रेस्ट दिने हो र खरबुजा चट्ट बसेर खाने हो। पुन्टे चाहिँ धेरै फोहोर भयो भनेर अलिकति धुलो मैले सफा गरेर निकाल्छौँ है। उसलाई पनि त सरसफाइ चाहियो नि, हामी मात्रै सरसफाइ गरेर हिँडेर भएन। सो अलिकति नुहाइदिनु पऱ्यो भनेर चाहिँ हामीले यसलाई यसो नुहाइदिन लाग्यो। ल खरबुजा खाने लोकेसन भेटियो। यो ठाउँको नाम चाहिँ थाहा छैन, तर एउटा प्रतिशाल रहेछ।
यहाँ मेरो पतिदेवले चाहिँ खरबुजा काट्दै हुनुहुन्छ। हेर्नुहोस् मेरो पतिदेवको खरबुजा काट्ने स्किल्स। हामी चाहिँ अहिले यस्तो खोलाको साइडमा बनेको पतिसालमा बसेको छौँ।
राम्रो हुँदो रहेछ त। खाऊ।
ओके छ त।
यस्तोवाला मजाको रातो हुँदो रहेछ।
बाहिर हेर्दा हरियो भयो भने भित्र चाहिँ रातो छ होइन? कस्तो मिठो?
मिठो।
रोजेको मैले हो नि त, अनि मैले रोजेको चिज जे पनि राम्रो हुन्छ। तपाईँलाई हेर्नुहोस्। ल हामी चाहिँ खरबुजा खान लाग्यो ल। यो खोला तपाईँ देख्न सक्नुहुन्छ। यो खोला चाहिँ काठमाडौँ बागमती हुँदै आउने हो। यो खोलालाई पनि बागमती पुल भनिन्छ। साह्रै भोक लाग्यो, सो हामी एउटा सानो होटलमा जाँदैछौँ खाजा नास्ताको लागि। र मकवानपुर जिल्लामा आएर हामी यो होटलको नाम चाहिँ बिर्खा पुर्खा यातायात, वीर पुर्खा यातायात अरे होटलको नाम पख्रिन खाजा घर बागमती 4 भनेर लेखेको छ। हेरौँ के के खाजाहरू यहाँ पाउँछ त। खाजामा के के छ होला?
त बिर्जुवाला बतुवाई तरी कि
मोमो मात्रै ह?
मोमो छ बफ मोमो। ल छिटो छिटो गरेर
त्यही खाने?
भोक लाग्यो भने खाऊँ।
अँ,
हुन्छ, दुई प्लेट गरिदिनु न।
अरू पनि त होला नि, अरू पनि त होला नि, छैन?
छैन अरे त। के आइटम?
पिरो चाउचाउ छ दाइ? हजुर? यहाँ चाहिँ अहिलेलाई हँ? ए बाइक लिएर आउने,
भित्र बस्ने कि बाहिर बस्ने?
बाहिर धुलो हो के अरे, बस्ने बाहिर आउनुहोस् न त, बसिदिउँ यहीँ। तर यहाँ फोहोर हो क्या, यस्तो हो क्या, यहाँ हटाइदिनु होला नि। ए अन्डा खाने हो र?
नहटाइन के हेर, पानीको बोतल त छ।
ए अरू बेला त कुनै बेला यही चिज सबैलाई फोहोर लाग्छ। झोल मोमो हो कि स्टिम मोमो आइसक्यो र हाम्रो सङ्गीतजीले मोमो खाँदै हुनुहुन्छ। टेस्ट गरेर भन्नुहोस् त। अरूको भएको मोमो चाहिँ खान पाइनँ, एउटै मोमो हो कि? एउटा मोमो उता गयो भनेपछि एउटा मोमो यता ल्याउनु पर्छ। लु म पनि मोमो ट्राई गरेँ है त। सानो टमाटरको चटनी जस्तो होइन, टेस्ट त्यस्तै आइदियो। यो बाटो हामी हिँडिरहँदा चाहिँ मैले एउटा अचम्मको कुरा देखेँ। यहाँ चाहिँ बाटोहरूमा घन्टीको छापहरू पुरा लगाइरहेछ है। ट्र्याक बन्दैछ यहाँ चाहिँ सर्टकटमा काठमाडौँ जाने बाटो निकाल्ने काम भइरहेको रहेछ भने यतातिर चाहिँ हेटौडा जाने बाटो हो। पछाडि चाहिँ गाडीहरू पिपु पिपु गर्दै आइरहेका छन्। फाइनली हामी हेटौडा आइसकेको छौँ र हामी हेटौडादेखि उतातिर लाग्छौँ एउटा स्पेसल ठाउँ। जुन स्थानमा गएर चाहिँ उहाँले आफ्नो जीवनको 3 महिना त्यो ठाउँलाई दिनुभयो। एउटा चाहिँ ऱ्यालिक इन्टरनेसनल नेपाल भन्ने सङ्घ संस्था रहेको छ। त्यो संस्थामा चाहिँ नेपाली तथा विदेशबाट आउने विदेशीहरूले चाहिँ त्यो ठाउँको विकासको लागि सहयोग गर्नुहुन्छ र नेपालबाट चाहिँ धेरैजना जानुभएको थियो र मेरो श्रीमान पनि त्यहाँ जाने अवसर पाउनुभयो। त्यो गाउँमा गएर उहाँका सबै गाउँका मान्छेहरूसँग एकदमै नजिकै पारिवारिक सम्बन्ध राखेर एकदम परिवार जस्तो भएर उहाँ चाहिँ एउटा अङ्कल आन्टीको घरमा बस्नु भएको थियो र उहाँलाई चाहिँ एकदमै मिस गरिराख्नु भएको थियो। हामी चाहिँ यो हेटौडाको बाटो फर्किँदाखेरि यो ठाउँ हामी स्किप नगऱ्यौँ, अङ्कल आन्टीलाई भेट्यौँ, गाउँका अन्य सदस्यहरूलाई पनि भेट्यौँ भनेर एकदम मिस गरेको कारणले चाहिँ हामी आयौँ।
कालीवन हेटौडामा र अङ्कल आन्टीलाई यसरी भेट्दैछौँ।
त्यही छेउमा
आमा च्याम्पियन भइसक्यो।
त्यहाँ त त्यो अर्को दिदीको घर थियो होइन।
थिएन क्या हो, मैले बाइक नदेखाएँ भनेपछि देखेन।
यो मेरो अफिसको बाइक।
कहाँ जाँदैछौँ?
अङ्कलको नयाँ घर भेट्नलाई।
ए नयाँ घर, अङ्कलले नयाँ घर बनाइसक्नु भएको रहेछ, बनाउँदै हुनुहुन्छ।
बनाउँदै हुनुहुन्छ। यहाँ बनाउनु
ए यहाँ चाहिँ जग पुर्नु भएको रहेछ, उहाँ बस्नुभएको चाहिँ पहिला यो घर थियो। ठुलै घर बनाउन लाग्नु भएछ।
यसलाई यो दुई तला यो दुई कोठा लाने भने
भेटघाट कार्यक्रम जारी छ, नम्बर सापा साप भइरहनु भएको छ।
मान्छे चल्दैन
आन्टी आउनुभयो, धेरै पछि भेट हुँदैछ आन्टीको है।
चिन्नु भयो कि नै?
मैले हेलमेट खोल्नु
नमस्कार।
नमस्कार। केहीजना भए त दुईजना भएर आएर म अब आउँदैन, तिनजना भएर आउँछ।
मैले मात्रै,
ल ठिक छ। हजुर म त किन त्यहाँ मैले चिने हेलमेट खोल्नु रोक्ने बित्तिकै बिहान बस्छ।
मैले
दाइको अरू नदिने आँखा दिने
हजुर 84 गएको, त्यहाँसम्म उनीहरू उता गयो अनि आफू यता आएको।
तिनजना भएर आउँदाखेरि बुवा चाहिँ जस्तै भएर बुवा जस्तै त मन खाइयो।
अनि कतिखेर आइपुग्नु भयो?
आमा जस्तो होइन, बुवा जस्तो।
जस्तो पनि अहिले केही फरक पर्दैन होइन, जस्तो पनि हुन्छ। ए कति भयो बिहे भएको?
3-4 वर्ष भयो।
हो र?
जुन घरमा बस्नुभएको थियो उहाँको चाहिँ आमा हुनुहुन्छ। आमा हजुर कति वर्ष पुग्नुभयो?
82।
82 वर्ष पुग्नुभयो होइन? हजुरको नाति नातिना?
नाति नाति त कुराहरू साध्य छैन, 45वटा पनाति पनातिना।
हजुर नाति नातिना हुनुहुन्छ है?
ए किन नआउनु, गनेकै छैन नाति नातिनी त अझ।
ए
पनाति पनातिना मात्रै 45वटा भए।
ए होइन, कति रमाइलो रहेछ त।
अझ नाति नातिनी त झन् कति कति गनेकै।
मिठो याद हामी बोकेर जो उहाँ पहिला आउँदाखेरि भेटघाट भएको थियो, चिनिजानु भएको थियो, दिदीको घर भेट्न जाँदैछौँ। उहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न? यो झन्डा गाडेको घर भनेको त यही हो, तर लक लाग्यो यता हो।
यो घर फेरि हामी घुम्दै हिँडेको होइन, गइहाल्नु फेरि चितवन पुग्ने पानी पर्ला जस्तो गरे।
नमस्ते।
होइन, उसको छेउमा जानु अरे, त्यो बोलाउनु
म त को रहेछ भने सन्चो छ? बस्नु त, चिया खाएर जाउँ।
यता त्यहाँ दिदीलाई भेट्छु भनेर विदेश।
सबैसँग भेटघाट गरिसकेपछि अब हामी चाहिँ आयौँ चितवन 24 कोटीदेखि भित्र भवन बस्ती, जहाँ चाहिँ मेरो कान्छी छेमा हुनुहुन्छ। आज चाहिँ हामी मेरो कान्छी छेमा लक्ष्मी भैटुको घरमा जानेछौँ, छेमालाई भेटघाट गरेर त्यहीँ बस्नेछौँ। हिँड्नुभयो यही हो त,
खोइ मलाई थाहा सोध न,
भुवन बस्ती भनेर यताउता सोध्नु पर्छ।
नेटमा खोज्नु न त्यो
नेटमा मोबाइल स्विच अफ हुन लाग्यो, त्यही भएर त हो नि।
भइ त सकेको छैन नि।
हुन लाग्यो भने उहाँ गएर फोन गर्नु परेन र।
कस्तो होला
कस्तो बुढो होला यार,
दुःख पाउनलाई रेडी। ए
केही पाइन्न दुःख, म सोध्छु यताउता,
अब सोध नि त, उताको बाटो हो कि अब यताको बाटो थाहा छैन।
यतैबाट हिँड्नु।
अहिले त मासु पाइन्छ कि भनेर सोध्नु पठायो भने सोधिहाल्ने हो।
के गरे?
त्यो मासु पाइन्छ कि भनेर सोध्नु पठायो भने फेरि सोधिहाल्ने हो।
आफूले मन लागेको खानेकुरा त सोध्न पऱ्यो पो। को यो भाइ बहिनीलाई सोधौँ है। सुन्नु न, भुवन बस्ती जाने बाटो यही हो?
खोइ थाहा भएन।
भुवन बस्ती जाने बाटो यही हो? भुवन बस्ती हो। ए हुन्छ, उता सोधौँ न त।
अटोवालाहरूलाई सोधे पनि थाहा हुन्थ्यो होला होइन। आए मेरो घैँटी छेमा हेर मोटाएर,
नभन्नु है, लाज लाग्छ।
अनि यता फेरि सानो मान्छे म्याउ।
पानी परेको थियो त्यता? नमस्ते बाबु, पानी परेको थियो त्यता?
मेरो बहिनी,
अँ के अहिले त पानी ठाउँ ठाउँमा परिरहेको।
बहिनी होइन, यति सानो मान्छे नि मेरो बहिनी छेमा नै मभन्दा एक वर्षले कान्छी हुनुहुन्छ।
ल कति हो, कति चिसो भयो के हो यो?
चिसो छ नि मेरो हात। अङ्कल नमस्कार।
हजुर, ए हजुर हजुर हजुर।